स्टाफ चाहिएको हुनाले यदि तपाईहरु कोही इच्छुक हुनुहुन्छ भने के के कामको लागि डिमान्ड छ म तपाईहरुलाई चाहिँ विस्तारमा बताउँछु र स्यालेरी के कति छ, कोही कन्ट्याक्ट हुन्छ भने तिम्रो नेपाली दाजुभाइहरू मसँग पठाइदिऊ भनेर चाहिँ भनिरहेको छ। र नमस्कार सबैजनामा, कोकुलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिन भन्न चाहन्छु। चाहिँ आज चाहिँ एकदम फरक खालको भिडियो हुन्छ र तपाईँहरू कोही नेपालमा इन्डियामा हुनुहुन्छ भने यो भिडियो हजुरको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ भन्न चाहन्छु र एकदम अर्जेन्ट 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 चाहिएको हुनाले तपाईँ होटल लाइनमा इन्डियाको बेङ्गलोरमा चाहिएको हुनाले 4-5 जना स्टाफ चाहिएको हुनाले यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने कृपया सम्पर्क गरिहाल्नु भन्न चाहन्छु र के के कामको लागि डिमान्ड गरिरहेछ, के कति सेलेरी छ अलिकति म तपाईँलाई विषयमा बताउन चाहन्छु र तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो मैले दिएको यो तल स्क्रिनमा चाहिँ नम्बर राखिदिन्छु, त्यसमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। किनभने मैले काम गरेको साथी नै हो ऊ, किनभने कतारमा हामीले 7-8 वर्षसँगै काम गरेको, इन्डियाको बेङ्गलोरमा रहन्छ र ऊ एकदम तपाईँलाई चाहिँ एकदम सजिलो नै सजिलो हुन्छ, किनभने उसले चाहिँ नेपाली बोल्न पनि जानेछ र यो सोध्नुहुन्छ कि तपाईँ बेङ्गलोरमा गएर उहाँको भाषा जानेन भन्ने कुरो तपाईँलाई हुनसक्छ र साउ नै नेपाली बोल्छ, इन्डियन साउ हो तर नेपाली बोल्छ। के के कामको लागि डिमान्ड छ म तपाईँलाई चाहिँ विस्तारमा बताउँछु र स्यालेरी के कति छ त्यसको बारेमा अलिकति बताउँछु। कृपया भिडियोलाई अन्तिम समय हेर्नु होला र तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला, किन एकदम अर्जेन्ट चाहिएको हुनाले चाहिँ हिजो अस्ति नै मलाई भनिरहेको छ यो 4-5 जना मान्छे चाहिएको छ र तिम्रो युट्युबबाट चाहिँ कोही कन्ट्याक्ट हुन्छ भने तिम्रो नेपाली दाजुभाइहरू मसँग पठाइदिऊ भनेर चाहिँ भनिरहेको छ र म त्यसैले चाहिँ यो भिडियो चाहिँ तपाईँलाई चाहिँ बनाएर दिन लाग्छु, किनभने म रोमानियामा छु। फेरि रोमानियामा भए तापनि रोमानियाको मान्छे चाहिँ के कस्तो थाहा पायो भन्ने कुरो होला होइन, किनभने स्पेसल कुरा भएर मात्रै म तपाईँलाई चाहिँ यो भिडियो सुट गर्ने गइरहेको छु। मसित सँगै काम गरेको साथी हो र तपाईँलाई नेपाली बोल्छ उसले, तपाईँलाई हिन्दीको समस्या पर्दैन, एकदम के के कामको लागि डिमान्ड छ होइन। इच्छुक हुनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला, सबैजनाले छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। पहिलो त रहेको छ Indian cook, tandoori cook, Chinese cook, helper, room boy र अर्को वेटर र अर्को तपाईँको क्लिनरको नै रहेको छ। र तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने तन्दुरी कुकलाई चाहिँ 20,000 इन्डियन रुपियाँ स्यालेरी दिने भनेको छ र चाइनिजलाई पनि समथिङ 20,000 दिने भनेको छ, तपाईँ आफै कुरा गर्नुहोला। र इन्डियन कुकलाई चाहिँ 25,000 स्यालेरी दिने भन्छ, खाना बस्न सबै चाहिँ उसीको हुनेछ होइन। तपाईँहरू चाहिँ फिकर गर्नुपर्ने, आफ्नो खाना बस्नको लागि फिकर गर्नु पर्दैन। तपाईँले चाहिँ भाषा बुझ्नु भन्नु पनि पर्दैन, किनभने नेपाली बोल्छ उनी, नेपाली बोल्ने मान्छे र मैले उसलाई चाहिँ अलिकति भिडियो बनाएर पठा भन्थ्यो उसको होटेलको, उसले चाहिँ टाइम नपाएर होला, अलिकति बिजी जस्तो होला र मैले दियो त उसको नम्बर राखिदिन्छु, डिस्प्ले गरिदिन्छु, तपाईँले त्यो नम्बरमा छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नु होला। यदि कोही नेपाली दाजुभाइ हुनुहुन्छ भने इन्डियामा हुनुहुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ र तपाईँ रोमानिया आउनको लागि तपाईँ प्रोसेसिङमा हुनुहुन्छ, तपाईँले एप्लाई गरेर बसिसक्नु भएको छ भने त 1-1.5 सालको लागि तपाईँहरू इन्डियामा गएर चाहिँ पैसा कमाउन सक्नुहुन्छ र त्यो भन्न चाहन्छु। र किनभने आजको भिडियो छोटो मिठो हुन्छ, यति लामो हुने छैन। जो पनि साथी इच्छुक हुनुहुन्छ तपाईँले छिटोभन्दा छिटो अर्जेन्ट डिमान्ड आएको यो तपाईँको छिटो तपाईँ यदि तन्दुरी कुक र इन्डियन कुक, चाइनिज कुक हुनुहुन्छ भने छिटोभन्दा छिटो तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु। दिएको नम्बरमा फोन गर्नुहोला र नेपालीमा कुरा गरे भने उसले चाहिँ नेपाली नै बोल्छ र तपाईँलाई समस्या हुँदैन। छिटोभन्दा छिटो अर्जेन्ट चाहिएको हुनाले चाहिँ सम्पर्क गर्नुहोला। आजको भिडियो चाहिँ यही नै हुन्छ, 2-3 मिनटको। सबैजनालाई यति भन्दै हस्त भाइ, छिटोभन्दा छिटो कन्ट्याक्ट गरिहाल्नुहोस् है, छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुहोला सबैजना। हस्त भाइ, नमस्कार सबै।